लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तीनवटा एकदमै बेस्ट स्टकहरूको लिस्ट चाहिँ म तपाईहरुलाई दिनेछु। यिनीहरूको फन्डामेन्टल त्यस्तै टेक्निकल पनि हामी हेर्नेछौँ बाई सेलको लागि। साथै तपाईहरुले सोध्नु भएको युट्युब च्यानलको कमेन्टमा सोध्नु भएको केही प्रश्नहरू पनि लिनेछु, जसमा तपाईले सबैभन्दा पहिला कुरा गर्ने हो भने अहिलेको अवस्थामा तपाईले यो सिबिबिएललाई हेर्न सक्नुहुन्छ। छिमेक लघुवित्त, यसको मार्केट प्राइस तपाईले 935 रुपियाँ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 999 भनेको 1000 आसपास देख्न सक्नुहुन्छ र लोएस्ट प्राइस हेर्नुहुन्छ भने 822 रुपियाँ तपाईले यो कम्पनीको देख्न सक्नुहुन्छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस 33.41 रहेको छ, पी रेसियो 26 छ, रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 15 छ, बुक भ्यालु 241 रुपियाँ देख्न सक्नुहुन्छ। प्रमोटर होल्डिङ यो कम्पनीको 51% छ भने पब्लिक होल्डिङ 49% रहेको तपाईले पाउन सक्नुहुनेछ। अब फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने यो सिबिबिएलको एकदमै राम्रो फाइनेन्सियल इन्डिकेटर रहेको तपाईले देख्न सक्नुहुन्छ। Rate of capital, reserve, asset, deposit from customer सबै नै घटेको देख्न बढेको देख्न सक्नुहुन्छ। Interest income, net interest income, त्यस्तै इन्भेस्टमेन्ट सबै नै यो कम्पनीको पोजिटिभ नै तपाईको रहेको छ। अपरेटिङ प्रफिट र नेट प्रफिटमा पनि गत वर्षको तुलनामा एकदमै राम्रो बढेको तपाईले देख्न सक्नुहुन्छ। बुक भ्यालु सामान्य घटेको छ, इपिएस सामान्य घटेको छ, यो खासै डराउनु पर्दैन। र अर्को कुरा यसको नन पर्फर्मिङ लोन हेर्ने हो भने गत वर्षको तुलनामा नन पर्फर्मिङ लोन यो थर्ड क्वार्टरसम्ममा घटाएको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट पनि धमाधम आउने बेला पनि भइराखेको छ। सो त्यो कारणले गर्दाखेरि अब अलिकति लङ टर्मको रूपमा अथवा अलिक बोनस खाने हिसाबमा तपाईले कुनै पनि राम्रो खालको स्टक हेर्दै हुनुहुन्छ भने तपाईको लागि यो सिबिबिएल तपाईको लागि उत्कृष्ट हुन सक्छ है। अब यसको डिभिडेन्डको कुरा हेर्ने हो भने तपाईको सिबिबिएलले विगतदेखि नै एकदमै उत्कृष्ट डिभिडेन्ड दिइराखेको छ र विगत 10 वर्षको डिभिडेन्ड रेसियो हेर्ने हो भने सिबिबिएलले उत्कृष्ट डिभिडेन्ड दिँदै आइराखेको तपाईले देख्न सक्नुहुन्छ। अब यसलाई अब अलिकति टेक्निकल्ली अहिले हामी एनालाइसिस गर्ने, अहिले इन्ट्री गर्ने नगर्ने भन्ने कुरालाई हामी हेर्छौँ भने अब यो सिबिबिएलमा हुन त यो लङ टर्मको लागि इन्ट्री गर्नुपर्ने खालको स्टक हो हैन। अब यो टेक्निकलले खासै त्यति धेरै फरक पार्दैन यस्तो खालको कम्पनीलाई। सो अब यसलाई अहिले हामीले हेर्ने हो भने यो एकचोटि यो भनौँ न 900सम्म झरेर माथितिर गएको स्टकको रूपमा हामीले हेर्न सकिन्छ र यसले ब्रेकआउट गर्न खोजेको पोइन्ट चाहिँ यो थियो हैन। यो 940लाई यसले ब्रेकआउट गर्न खोजेको थियो तर सकेन र यसमा तपाईले हेर्नुहुन्छ भने हिजो चाहिँ एउटा ह्यामर क्यान्डल बनेको छ। अब यो ह्यामर क्यान्डल रेडमा बन्नुको अर्थ चाहिँ अलिकति यसमा करेक्सन आउने सङ्केत चाहिँ देखिएको छ। सो त्यो कारणले गर्दाखेरि तपाई बाई गर्ने सोचमा हुनुहुन्छ भने यो करेक्सन कुर्न सक्नुहुन्छ। अब यसको करेक्सन चाहिँ कहाँसम्म आउन सक्छ भन्दाखेरि यहाँसम्म आउन सक्छ हैन। त्यो भनेको चाहिँ 918 है, 918देखि 920-25सम्म यसको करेक्सन हुन सक्छ। त्यो बेलामा तपाईले यसमा इन्ट्री गर्नुभयो भने राम्रो हुन सक्छ है। अब एमएसिडीबाट बाई सिग्नल नै छ। डिस्ट्रिब्युट हेर्ने हो भने हिजो डिस्ट्रिब्युट अलिकति बढेको छ। अनि अरू अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई हिजो ब्रेकआउट गर्यो र अप्पर हिजो अस्ति नै गरेको हो र हिजो चाहिँ यो अप्पर ब्यान्डसम्म यसको के भएको छ भन्दाखेरि चाहिँ अप्पर ब्यान्डमाथि नै क्लोजिङ चाहिँ दिएको छ। अब हिजो यो एउटा क्लियर ह्यामर क्यान्डल बनाएकोले गर्दा यसमा अलिक करेक्सन आउने देखिन्छ र अब यसको करेक्सन कहाँसम्म आउँछ भन्दा यही 915-16देखि 925सम्म आउन सक्ने चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि तपाईले यसमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईले यसलाई पार्सियल्ली अथवा चाहिँ तपाईले अलिकति करेक्सन कुरेर तपाईले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ यो कम्पनीमा है। हुन त अब यसमा यो टेक्निकल्ली खासै त्यति फरक पर्दैन, यो कम्पनीलाई तपाईँले लङ टर्मको रूपमा हेर्नुपर्ने हुन्छ हैन। लङ टर्मको रूपमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो एकदमै राम्रो र बेस्ट अप्सन हो। र अब यो वर्षको बोनसकै लागि तपाईँले इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ, बाई गर्न खोज्दै हुनुहुन्छ भने पनि यो एउटा एकदमै बेस्ट स्टकको रूपमा तपाईँले हेर्न सक्नुहुनेछ। अब दोस्रो कम्पनी हो एनटिसी। एनटिसी पनि भनौँ अब यो मार्केट निकै मजाले घट्दाखेरि पनि खासै नघटेको स्टकमा पर्छ। यसको 864 रुपियाँ यसको मार्केट प्राइस तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 929, लोएस्ट प्राइस 808। त्यस्तै गरेर इपिएस हेर्नुहुन्छ भने अब थर्ड क्वार्टरको रिपोर्ट अनुसार 46.57 रहेको छ। पी रेसियो 25.53 रहेको छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 6.53 रहेको छ। अब यसको बुक भ्यालु 555 छ। 8.48% यसको पब्लिकसँग छ भने बाँकी 91.52 चाहिँ यो प्रमोटरसँग नै रहेको छ। र यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने एनटिसीको पनि एकदमै राम्रो फाइनेन्सियल इन्डिकेटर तपाईँले देख्न सक्नुहुन्छ है। यसको net profit, EPS, book value, return on equity सबै नै राम्रो छ। करेन्ट लाइबिलिटिज घटाएको नै छ हैन, सम्पत्तिहरू बढेको नै देख्न सक्नुहुन्छ। अब यसको डिभिडेन्ड हेर्नुहुन्छ भने एनटिसीले एकदमै राम्रो आजसम्म 30% भन्दा मुनिको डिभिडेन्ड दिएको रेकर्ड छैन एनटिसीले। सो यो वर्ष पनि एकदम राम्रो डिभिडेन्ड दिने क्यापासिटी एनटिसीसँग रहेको नै छ र यो वर्ष पनि त्यसरी नै अब एनटिसीले डिभिडेन्ड दिने नै छ, किनभने यो कम्पनीको विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने एकदमै राम्रो छ। एनटिसीले प्राय क्यास डिभिडेन्ड दिने गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यो पनि एउटा राम्रो स्टक मध्येमा नै पर्छ। अब यसलाई टेक्निकल्ली हेर्ने हो भने यो कम्पनीको पनि सेयर मूल्य एउटा करेक्सन भयो हैन। अब यसको करेक्सन भनेको यहाँसम्म नै हो हैन। जुन करेक्सन आयो त्यसपछि करेक्सन पश्चात यो माथि जान खोज्यो, यसले ब्रेकआउट चाहिँ अब यो 890 को रेन्जलाई दिन खोजेको थियो। 870 देखि 90लाई यसले ब्रेकआउट गर्नुपर्ने, तर गर्न सकेन र फेरि करेक्सन आइराखेको छ। सो यो करेक्सन आउँदाखेरि चाहिँ तपाईँले एउटा अपर्च्युनिटी चाहिँ हेर्न सक्नुहुन्छ। तथापि यसमा पनि तपाईँलाई एज एउटा ट्रेडको रूपमा चाहिँ मैले तपाईँहरूलाई भनिराखेको छैन। एउटा लङ टर्म इन्भेस्ट गर्ने अथवा बोनसको लागि तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो एनटिसीलाई पनि चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। अब एमएसिडीबाट बाई सिग्नल नै छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट अब एउटा एकुमुलेट भइसकेपछि सामान्य डिस्ट्रिब्युट देखाएको छ। अब यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमाथि अहिले यो खेलिराखेको छ। यदि करेक्सन आयो भने यसको मिडल ब्यान्डसम्म आउन सक्छ। मिडल ब्यान्डसम्म भनेको चाहिँ तपाईँको 850 सम्म झर्न सक्छ हैन। त्यसैले तपाईँले यसलाई करेक्सन हुँदा अथवा चाहिँ घट्दाखेरि पार्सियल्ली तपाईँले यसलाई एकुमुलेट गर्न सक्नुहुन्छ र आगामी वर्ष यो आउने आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट पश्चात चाहिँ यसको पनि अब डिभिडेन्ड आउने नै वाला छ। निकै राम्रो बोनस दिन सक्ने क्यापासिटी भएको हो। जस्ता अब तपाईँको सिबिबिएल, एनटिसी जस्ता कम्पनीहरूको चाहिँ निकै राम्रो बोनस क्यापासिटी भएको कम्पनीमा पर्छ हैन। 30-40% भन्दा माथिको डिभिडेन्ड दिन सक्ने क्षमता छ। तथापि पनि अब कति दिन्छ भन्ने कुरा चाहिँ कम्पनीमा निहित हुने कुरा हो। तर पनि अब विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने राम्रै बोनस दिने खालको कम्पनी हो एनटिसी पनि। अर्को रहेको छ एचडिएल। यसको मार्केट प्राइस तपाईँले हेर्नुहुन्छ भने 1188 अहिले चलिराखेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1271, लोएस्ट प्राइस 1056। थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस 30.78 छ, 41 P ratio, return on equity 24%, book value 131। तपाईँले हेर्नुहुन्छ भने पब्लिक होल्डिङ 42%, 58% प्रमोटर होल्डिङ छ। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने एचडिएल को पनि एकदमै राम्रो बढेको छ हैन। तपाईले हेर्नुहुन्छ भने यसको कुनै बोरोइङ्स छैन, यो एकदम राम्रो कुरा हो। रिजर्भ एन्ड सरप्लस अनि अब तपाईको करेन्ट एसेट्स, रेभेन्यू हैन, ग्रस प्रफिट, नेट प्रफिटहरूमा एकदमै राम्रो प्रगति भएको छ। र अब यसको डिभिडेन्डहरू पनि तपाईले हेर्नुहुन्छ भने डिभिडेन्ड पनि यो एचडिएल को विगतदेखि नै एकदमै राम्रो भइराखेको छ। यो वर्ष पनि एचडिएल ले निकै राम्रो बोनस दिन सक्ने क्यापासिटी चाहिँ थर्ड क्वार्टरसम्ममा आउँदा बनाएको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट पनि आउन बाँकी नै छ, अब केही समयपछि आइ नै हाल्छ हैन। यही भदौ असोज अथवा साउन भदौभित्रमा अब रिपोर्टहरू धमाधम आइ नै हाल्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले यो एचडिएल लाई पनि अहिलेको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एउटा लङ टर्मको रूपमा राम्रो खालको स्टक हेर्दै हुनुहुन्छ भने एचडिएल पनि तपाईको लागि एकदम बेस्ट अप्सन हो। अब अलिकति टेक्निकल्ली अहिले नै इन्ट्री गरिहाल्ने कि नगर्ने भन्ने विषयमा चाहिँ मैले भनेको छु, यस्ता खालका कम्पनीहरूमा तपाईले आजको भोलि नै प्रफिट खोज्नु हुँदैन हैन। र यसको जुन करेक्सनहरू आइराखेको छ यो एकदमै राम्रो करेक्सन आएको हामीले देख्न सकिन्छ है। अब अलिकति अहिले हेर्ने हो भने यो बीचबाट अलिकति ग्याप गरेर गएको हिसाबले चाहिँ फेरि अलिक करेक्सन आउन सक्ने सम्भावना चाहिँ निकै राम्रो छ हैन। सो त्यो करेक्सन आएको बेलामा तपाईले इन्ट्री गर्न पनि सक्नुहुन्छ अथवा तपाईले यो एरियामा बाई गर्नुभयो भने चाहिँ भोलि करेक्सन आउँदाखेरि चाहिँ यसलाई अझै एकुमुलेट गर्ने हिसाबले तपाईले यसमा इन्ट्री गर्नुभयो भने राम्रो हुन्छ। अब यसको करेक्सन चाहिँ कहाँसम्म आउन सक्छ भन्दाखेरि फेरि एकचोटि यो 1140-45 सम्म हैन आउन सक्ने चाहिँ देखिन्छ, किनभने यसले ग्याप छोडेको छ हैन, ग्याप छोडेको छ यहाँनिर। यो ग्यापलाई फुलफिल गर्न यसको प्राइस फेरि एकचोटि डाउन हुन सक्ने पनि सम्भावना देखिन्छ। जस्तो यस्तो खालको ग्याप छोड्दाखेरि चाहिँ फेरि करेक्सन आएर यो ग्यापलाई फुलफिल गर्नै आएको हुन्छ क्या। जस्तो त्यसको उदाहरण हेर्ने हो भने यहाँनिर पनि यस्तै ग्याप छोडेको थियो, फेरि पछि यो करेक्सन आएर यहाँबाट फुलफिल गर्नु पर्यो। अर्को उदाहरण अब यहाँ पनि हामीले हेर्न सकिन्छ, माथि त गयो तथापि फेरि तल आएर यहाँ करेक्सन हुँदाखेरि चाहिँ के भयो त, ग्याप फुलफिल गरेको हामीले देख्न सकिन्छ। त्यस्तै नै यसमा पनि माथि गएको छ, फेरि एकचोटि करेक्सन आएर यो ग्यापलाई फुलफिल गर्न आउन सक्ने चाहिँ चान्स छ, आउन सक्छ। आउने हुँदाखेरि चाहिँ अहिले नै तपाईले इन्ट्री गर्दाखेरि पनि त्यति साह्रो फरक चाहिँ पर्दैन, किनभने हामीले अब हेर्ने भनेको बुल हो हैन, हामी बुलको फेजमा छौँ बिस्तारै बिस्तारै। त्यो कारणले अहिले नै इन्ट्री गर्दाखेरि पनि त्यति धेरै फरक चाहिँ पर्दैन। तर अहिले इन्ट्री गर्नुहुन्छ भने पार्सियल्ली थोरै थोरै गरेर बाई गर्ने, भोलिको दिनमा तलतिर करेक्सन आउँदाखेरि अझै त्यसलाई एकुमुलेट गरेर आफ्नो लसलाई छिटो रिकभर गर्ने हिसाबमा चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। एमएसिडीबाट बाई सिग्नल छ। अब तपाईको डिस्ट्रिब्युट र एकुमुलेटबाट सामान्य एकुमुलेट र डिस्ट्रिब्युट नै चलिराखेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि बोलिङ्गर ब्यान्डको पनि अब यो अप्पर हैन, अप्पर ब्यान्ड माथि चलिराखेको छ र अब यो अप्पर ब्यान्डबाट करेक्सनमा आयो भने मिडल ब्यान्डसम्म भनेको यही नै 1140 तिरसम्म आउने चाहिँ देखिन्छ है। अब मैले भने यी कम्पनीहरू तपाईले ट्रेडको लागि आज किनेर भोलि नै नाफा खाइहाल्छु भन्ने हिसाबले चाहिँ तपाईहरूले हेर्ने होइन है। यी कम्पनीहरू तपाईहरूले एउटा लङ टर्मको लागि राम्रो बोनस खानको लागि यी कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ। अब यहाँ केही साथीहरूले एक दुईवटा क्वेसन पनि सोध्नु भएको छ। टक्सार पिखुवा भन्नुभएको छ। टक्सार पिखुवाको अवस्था भनेको चाहिँ अहिले एउटा वृद्धि पश्चात करेक्सनमा छ र करेक्सन पश्चात यो कम्पनीको स्टक हेर्ने हो भने यहाँबाट माथि गएको छ र ब्रेकआउट यसलाई दिएको नै छ हैन। अब अहिले केही समयलाई तपाईले 630मा बाई गर्नुभएको भन्ने कुरा हैन, 630मा बाई छ भने अब अहिले कन्टिन्युसली माथि जाने क्रम जारी छ, होल्ड गर्नुहोस्।
तपाईँले अब 630 भनेको अलिकति माथि नै बाई गर्नुभएको रहेछ, होल्ड गर्नुहोस् होइन। माथि जाने क्रम जारी नै छ, होल्ड नै तपाईँले गर्दा जित्छ होइन। अब अहिले तपाईँले योभन्दा यो एरियातिर सेल गर्दाखेरि पनि खासै त्यति फरक पर्दैन, तर तपाईँले यसलाई अझै होल्ड गर्दा नै तपाईँको लागि बेटर हुन सक्छ। अब अलिकति तलतिर आउँदाखेरि भनौँ 480तिर आउँदाखेरि तपाईँले एकुमुलेट गर्नुभएको भए अझै चाहिँ तपाईँलाई यो बेला तपाईँको लस रिकभर भइसक्थ्यो, तर अब एकुमुलेट नगरिसकेपछि अहिलेलाई तपाईँले अब होल्ड नै गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ है। र यो फेरि एकचोटि माथि त जान्छ नै, यो नयाँ कम्पनी भएको कारणले आउने बुलसम्म अझै तपाईँले होल्ड गर्नुभयो भने फेरि यो 800 900 त्योभन्दा माथि पनि जान सक्ने सम्भावना चाहिँ भएको स्टकमा हो। रावा र एसएफसिएल किन कारोबार हुँदैन, के कारणले होला, अर्को भिडियोमा जानकारी गराउनु होला भन्नुभएको छ। एसएफसिएल चाहिँ तपाईँको सम्भवतः पोखरा फाइनेन्ससँग मर्ज हुने भन्ने, पोखरा फाइनेन्ससँग मर्ज भएको जस्तो लाग्छ मलाई होइन एसएफसिएल, त्यो कारणले हो यो पोखरा फाइनेन्ससँग चाहिँ मर्जरको काम भइरहेको छ यिनीहरू होइन। यी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मर्जर पश्चात समृद्धि फाइनेन्सको असार 26 देखि एकीकृत कारोबार भनेको छ होइन, रोक्का गरिएको छ गत भनेको यो पोखरा फाइनेन्ससँग यिनीहरू मर्जरको क्रम जारी छ, त्यो भएको कारणले गर्दाखेरि यसको कारोबार रोक्का भएको हो है। एसएफसिएल को चाहिँ पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स चाहिँ अब एउटै नामबाट कारोबार हुँदैछ, त्यो कारणले यसको कारोबार चाहिँ रोक्का भएको भनेर तपाईँले बुझ्नु होला। रावा के गर्ने भन्नुभएको रहेछ। अब रावाको कुरा हेर्ने हो भने रावा अब अझै डाउन ट्रेन्डमा नै छ है। तपाईँले अब हेर्ने हो भने यो निकै माथि गएको हो, 1000 आसपास पुगेर यहाँबाट हेर्ने हो भने कन्टिन्युसली अब अहिले यो डाउन ट्रेन्डमा छ है। यहाँबाट हेर्ने हो भने अब अहिले पनि यो स्टिल डाउन ट्रेन्डमा नै छ। यहाँबाट यसरी लङ वेमा हेर्ने हो भने चाहिँ अब अहिले अझै पनि यो डाउन ट्रेन्डमा नै छ, तर अब अलिकति सर्ट टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यसले बल्ल अब एउटा डाउन ट्रेन्ड पश्चातको एउटा सामान्य ब्रेकआउट बल्ल दिएको देखिन्छ। यहाँबाट हेर्ने हो भने होइन, यो चाहिँ ब्रेकआउट बल्ल दिएको देख्न सकिन्छ। त्यो भनेको चाहिँ तपाईँको 440लाई ब्रेकआउट दिएको छ। र अब अहिलेलाई यसलाई अब तपाईँले होल्ड नै गर्नुभयो भने राम्रो हुन्छ होला। लङ टाइममा बाई गर्नुभएको, लङ टाइम होइन, अब योभन्दा अगाडि बाई गर्नुभएको कि अब रिसेन्ट तल घटेको बेला बाई गर्नुभएको है, त्यो कुरा पनि तपाईँले विचार गरेर त्यही अनुसारले काम गर्नुपर्छ। अब रिसेन्टमा बाई गर्नु भएको छ भने अब तपाईँले यो 400 भन्दा मुनि चाहिँ आउन नदिनुहोस् होइन, स्टप लस गर्नुहोस्। होइन भने अब तपाईँले योभन्दा अगाडि बाई गर्नुभएको हो भने होल्ड गर्नुहोस् होइन। बल्ल यहाँनिर एउटा सानो ब्रेकआउट दिएको छ, यस पश्चात अब योभन्दा मुनि आउँछ या यसलाई अब यसरी यता साइडवेज बनाउँछ भन्ने कुरा पनि स्टिल त्यति क्लियरली यसले दिइसकेको छैन होइन। एउटा गिरावट पश्चातको सामान्य ब्रेकआउट चाहिँ दिएको छ, त्यो पनि एक प्रकारको पोजिटिभ न्युज नै हो त्यो पनि होइन। तर तपाईँले यसलाई अब अहिलेको लागि चाहिँ होल्ड गर्नुहोस्, तर तपाईँले रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने 400 भन्दा मुनि आउन खोज्छ भने चाहिँ तपाईँले एक्जिट गर्ने, स्टप लस गर्दा राम्रो हुन्छ है। Thank you so much.